मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग छौँ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
ल धन्यवाद।
डिल्लीजी, यो अब अहिले चाहिँ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ अध्यक्ष, वरिष्ठ नेता बालेन शाह चाहिँ पश्चिमतिरको अहिलेको भ्रमणमा छन्। अहिले के कुरो आयो भनेदेखि बालेन त दुईजना भन्ने पो आयो त, के हो यो हल्ला, कसले फिजायो यस्तो हल्ला?
दुईजना होइन, त्यो मिडियामा स्पेस फोके भन्ने टेलिभिजनमा मैले हेरेँ हो त्यो होइन,
एउटा डुप्लिकेट भन्ने आयो क्या।
होइन एउटा होइन, सातजना।
होइन, सत्य कुरो हो यो।
अब यहाँ सुन्दै जानु, यो के हुन्छ भने हुबहु मान्छे विश्वमा तिनजनाको अनुहार हुबहु मिल्छ, अरू चारजना चाहिँ सेमी मिल्छ, भनेको अलिकति डेन्टिङ पेन्टिङ गर्दाखेरि त्यो दुरुस्तै देखिन्छ।
अनि
सुन्नुहोस् अब,
होइन, त्यो त कहाँ फेरि कहाँ कहाँ होला नि, एकैचोटि कहाँ भेटिन्छ त भने।
होइन अब यो खोज्छ यो चाहिँ तपाईँको चाहिँ नि यो प्रायोजित पात्रहरूलाई चाहिँ नि कसैले खोजेर ल्याएर राखिदिन्छ। अब सुन्नुहोस्, बालेनको कुरा गरिहाल्नुभयो होइन, म एकपल्ट प्रहरी कस्टडी होइन जेलमै हुँदाखेरि तपाईँको होइन मलाई त लगिरहन्छन् होइन, मुद्दा पनि जितिरहन्छु, दुःख दिइरहन्छन् होइन।
होइन, कतिचोटि जेल जानु भएको छ भने।
भद्रा जेलमा थिएँ, त्यहाँ चाहिँ महाराजगञ्जको एउटा टोली आएको थियो क्या, त्यहाँ जेलमै भेटेको थिएँ मैले। खनालजी तपाईँलाई थाहा छ के कुरो, त्यहाँ त तपाईँको चाहिँ कस्तो भएछ भन्दाखेरि एउटा बाइक चोर रहेछ होइन, त्यो बाइक चोरले के गर्दो रहेछ भन्नुहुन्छ भने कसैले नयाँ बाइक किन्यो नि चटक्क दुःख गरेर चाहिँ नि होइन, रेकी गर्दा रहेछन्।
हजुर।
यो मान्छेले बाइक कहाँनिर राख्छ होइन, कहाँनिर राख्छ, कति बेला के गर्छ कसो गर्छ सबै रेकी गर्दा रहेछन् 3-4 दिन।
ए अँ।
अनि तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो रेकी गरिसके पछाडि थाहा हुन्छ नि त, यो यति टाइममा गर्छ, यसले यसो गर्छ, यो यति बजी निस्किन्छ, यति बजी ल्याएर राख्छ। अनि त्यो चाहिँ चोरेर एकैचोटि वीरगन्ज पुर्याउँदो रहेछन्, वीरगन्ज।
चोरेर एकैचोटि वीरगन्ज।
अनि 50-60 हजारमा बेच्दा रहेछन् नयाँ बाइक, 4-5 लाखको बाइक 50-60 हजारमा। अनि त्यो रिपोर्ट धेरै परेपछि होइन, उजुरी परेपछि प्रहरी त सक्रिय हुने नै भयो है।
हो।
प्रहरी सक्रिय भएपछि प्रहरीले पनि अब चोरको रेकी गर्न थाल्यो। यो घटना चाहिँ महाराजगञ्ज चक्रपथ चाहिँ तर्फको हो कि यो।
ए
अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको रेकी गर्दै गइसके पछाडि अब चोर समात्यो। चोर समाते पछाडि त लानु पऱ्यो नि महाराजगञ्ज वृत्तमा।
हो।
त्यहाँ जुन प्रहरीले लिएर गए सादा पोसाकका प्रहरी होइन, अनि त्यहाँ जाँदाखेरि त चोर त तपाईँको डिट्टो बालेन छ।
कसरी बालेन छ हेत्तेरिका काठ,
सुन्नु नभनेको हुबहु बालेन। तपाईँलाई विश्वास लागेन भने महाराजगञ्ज प्रहरी वृत्तका पुराना चाहिँ मुद्दा शाखाका चाहिँ टोलीहरू त्यहाँ छँदैछन्, सोधे हुन्छ।
बालेनको फ्यान रहेछ, सबै नक्कल गर्ने।
फ्यान होइन भने कि अनुहारै हुबहु भने यहाँ सुन्दै जानु न कुरो। रेकी यस्तो तरिकाले गरेछ नि प्रहरीले, मान्नुपर्छ कि प्रहरी सङ्गठनलाई। त्यही भएर अनुसन्धानमा त्यहाँ मूलपानीमा चाहिँ तपाईँको सिक्री चोर्ने लुटपाट गर्ने चाहिँ जुन ग्याङ समात्यो नि गोली चलाएर, त्यो उजुरी परेपछि त रेकी गरिहाल्छ नि प्रहरीले, झ्याप्चु समाइहाल्छ नि अपराधीलाई, कहाँ छाड्छ।
हो।
अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँका प्रहरी त छ नि, मेयर साहब चाहिँ अब यहाँ चाहिँ कार्यक्षेत्र त मेयरकै पऱ्यो नि त, अनुगमनमा आउनुभयो होला भनेर मेयरज्यू नमस्कार अरे चोरलाई
हो नि, पुलिसले सलाम गरेकै हुन्,
हो भने डिट्टो मेयर हुबहु छ त काटीकुटी केही फरक पर्दैन, अनि झुकिनु परेन। अब चाहिँ तपाईँको त्यति त भयो भयो, अदालतमा म्याद थप ल्याउनु पऱ्यो नि, सरकारी वकिलमा लानु पऱ्यो, अदालतमा कर्मचारी नि अब तपाईँको चाहिँ झुकेर मेयर साहब त उसमा अनुगमनमा पो आउनुभयो कि क्या, मेयरज्यू नमस्कार चोरलाई। यो त हुँदो रहेछ। जस्तो तपाईँको चाहिँ नि कलाकार, लोकप्रिय कलाकार है मनोज गजुरेल, नाम सुन्नु भएको छ?
किन नसुन, हाम्रै झापाली दाई हुन् नि।
हो, मनोज गजुरेलले एकपल्ट पोखरामा राजा ज्ञानेन्द्रको चाहिँ नि तपाईँको चाहिँ डेन्टिङ पेन्टिङ टक्क मिलाएर गर्दाखेरि त त्यहाँको त सेना सशस्त्र होइन प्रहरी नै तपाईँको चाहिँ कन्फ्युज भयो नि त। अब हुबहु चाहिँ श्रीपद लाछ टोलीले सबै चाहिँ त्यति बेला खल्ली बल्ली मच्या हो। अब त्यो चोर चाहिँ नि तपाईँको चाहिँ अदालतले पूर्व पक्षमा पठाइदियो जेल। हेर्नुहोस् है, जेल लिएर जाँदाखेरि पनि अब चाहिँ त्यहाँको चाहिँ तपाईँको हुन्छ नि कर्मचारी नाइके भाइ नाइके आदि इत्यादि, ओ मेयर साहब मेयर साहब ए अनुगमनमा आयो होला, अनुगमन पछि कुरो बुझ्दै जाँदा त चोर पो रहेछ। भनेपछि यस्ता चाहिँ सातवटा छन् भन्ने मैले गाईको सुनेको छु, यो सत्य तथ्य के हो सम्बन्धित निकायलाई नि थाहा होला होइन। त्यसो भए हुनाले अब यिनीहरू चाहिँ एउटा देखिन्छन् कि दुईवटा देखिन्छन्, यो त कस्तो भन्दाखेरि छ नि, जस्तो कतिपयले हाइपोथेटिकल कुरा गर्छन् होइन, जस्तो सरकारले नि प्रतिवेदन बनाएर चाहिँ जनतालाई चाहिँ भनेपछि त पत्याउनु पऱ्यो नि त, कि त अब अर्को सरकार परिवर्तन हुँदाखेरि वास्तविक प्रतिवेदन चाहिँ यो भनेर देखाउनु पऱ्यो, त्यो अहिलेसम्म देखाएको छैन। जस्तो दरबार हत्याकाण्डमा के भन्छन् भनेदेखि त्यो भित्र हुने जो जो चाहिँ परिवारहरू छन् नि त्यहाँ जीवित रहेकाहरूको चाहिँ बयान एक थरी छ, अनि बाहिर चाहिँ तपाईँको घटना दरबार नारायणहिटी दरबारभित्र घट्छ, जङ्गलमा बस्ने चाहिँ तपाईँको चाहिँ आतङ्ककारीहरूले ए यसो र उसो भनेर भनेका भरमा हामी हो त त्यो।
कोत पर्वै भने नि बाबुरामले, नयाँ कोत पर्व।
अनि हामी त्यता पत्याउँछौँ जो चाहिँ तपाईँको चाहिँ नारायण हिटीको चाहिँ यो गेट कता हो, ढोका कता हो, झ्याल कता छ थाहा छैन। अनि चाहिँ अब नयाँ कोत पर्व भनेर भन्छन्, अनि हामी जनता गोर्खेन भन्यौँ पत्याइदिइहाल्छौँ। अनि कतिपय विश्लेषकले के भने गोली चाहिँ दिपेन्द्रले पनि चलाएको, यो पनि दिपेन्द्र, त्यो पनि दिपेन्द्र, यता पनि दिपेन्द्र, उता पनि दिपेन्द्र भन्ने खालका चाहिँ अफवाह पनि फैलाएका हुन् नि सामाजिक सञ्जालमा, आम सञ्चार माध्यममा। त्यसो भए हुनाले अहिले चाहिँ यो के छ भन्दाखेरि बालेनको विषयमा चाहिँ त्यो बाइक चोर कहाँ छ त्यो चाहिँ अनुसन्धान गर्न जरुरी भयो। त्यो जेलबाट निस्क्यो कि
होइन, तपाईँले त्यो जुन चाहिँ बाइक चोरमा संलग्न भएको बालेनको जस्तै सकल भएको तपाईँले देख्या हो र उनलाई?
डिट्टो हुबहु, म टोलीहरूले भने भन्दैछु, हुबहु भनेकै त दायाँ बायाँ फरकै छैन। मुद्दा शाखामा त्यो ती छन् कि प्रहरीहरू सोध्नु न भने टाढा होइन त महाराज चक्रपथ नारायण गोपाल चोक त भाटभटेनी छेउमै छ त प्रहरी चौकी। अनि अस्ति यी अपराधीहरूले चाहिँ त्यो प्रहरीहरूलाई पिटी पिटी मारेका छन् हो। कस्तो हृदय विदारक चाहिँ घटना हामीले देख्यौँ होला नि त आम सञ्चार माध्यममा, कसरी चाहिँ तपाईँको चाहिँ सेनाले हेलिकप्टरबाट रेस्क्यु गरेर लगेको छ, ती हाम्रै दाजुभाइ हुन् नि। भनेपछि यो सबै अपराधमा संलग्न भनेको यो घन्टे ग्याङ नै हो। यो मैले चाहिँ प्रमाण छ तसँग भन्नु होला। त्यो दिनका भिडियो फुटेज सुरक्षित छन्, हेरौँ टिकट कसले पाएका छन्। अहिले पनि यिनीहरू चाहिँ त्यति बेला पनि चाहिँ राष्ट्रिय झन्डा ओढेर यिनीहरूले मेरो देश विध्वंस बनाए। अहिले पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यही राष्ट्रिय झन्डा ओढेर पो भोट माग्न हिँडिरहेका छन्। कुरो चाहिँ त्यो हो।
होइन, अनि के गर्ने दिल्लीजी? फेरि काङ्ग्रेस र एमाले नै नि भोट दिने भने जनताले त परिवर्तन खोजे देखिराख्नु भएको छ, तपाईँ आफै भनिराख्नु भएको छ बाबा।
होइन, परिवर्तन जनताले खोजेका छौँ, यसमा दुई मत छैन, दुई मत छैन है। अब सुन्नुहोस्, अब 46को तथाकथित बहुदल भनेको चाहिँ नि तपाईँको चाहिँ नि भारतले नाकाबन्दी लगाइदिएका बेलामा अनि यहाँ चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई निर्देशन दिने त अब मैले भनिरहनु परेन है, यो आम जनताले पनि बुझिसकेको कुरो छ। भारतका कुन कुन स्तरका नेता को को आएका थिए, के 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 गरेका थिए, कसरी चाहिँ राजाले चाहिँ तपाईँको चाहिँ रक्षा परराष्ट्र र जलस्रोत बुझाउनुभन्दा बरु यिनै धन्धोकारीहरूलाई चाहिँ सुम्पिनुपर्छ, जे भए पनि मेरो देशका नागरिक हुन् भनेर चाहिँ नि बहुदलमाथि लागेको प्रतिबन्ध फुक्का गर्दै हो नि राजाले। यो त यो कुनै मैले कसैप्रति आरोप
राजा पनि बाध्य भए, नत्र 36 सालमा नसकेको उनले 46 सालसम्म 10 वर्ष त घिसी टपरे भन्ने कुरो त छ नि त दिल्लीजी।
एकछिन एकछिन हो। त्यही भएर त यी तपाईँले काङ्ग्रेस एमाले कम्युनिस्ट जो भन्दै हुनुहुन्छ नि, यिनीहरूलाई पनि मैले गतिला कहाँ भनेको छु त, यिनै हरामीहरूको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मुलुक यो भयावह अवस्थामा आयो। अब सुन्नुहोस्, 52 सालबाट पनि चाहिँ 8.5 वर्ष चाहिँ भारतमै बसेर चाहिँ तपाईँको चाहिँ प्रचण्डले उत्पात मचाएकै हो नि। अझ तपाईँको चाहिँ पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि नर्वे, फिनल्यान्ड र स्विडेनको भ्रमणमा गएको थिए प्रचण्ड। मैले आरोप लगाएको छैन, प्रमाण चाहिए दिन्छु। तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँका चाहिँ नि तपाईँको चाहिँ नर्वे पादरीहरूले हौ, पादरीहरूले जति बेला तपाईँको देशमा चाहिँ सङ्कटकाल थियो, मोबाइल चाहिँ थिएन, तैपनि हामी सेटेलाइटबाट चाहिँ कुराकानी सम्पर्क गर्थ्यौँ है भन्दाखेरि प्रचण्डले हो भनेका छन् नि। यो त नेपाल टेलिभिजनले नि प्रसारण गरेको समाचार हो। भनेपछि यी कोबाट प्रायोजित पात्रहरू छन्। जति बेला 10 वर्ष चाहिँ यिनीहरूले भूमिगतको आवरणमा चाहिँ जे जे विध्वंस मचाए नि, त्यस पछाडि 64मा आउँदाखेरि के भयो भन्नुहुन्छ भन्दाखेरि यिनीहरू खुल्ला भयो नि त होइन, खुल्ला भएर सदन छिरे के भयो थाहा छ?
हो, के भयो?
राजा वनवास लागे। यो त मान्नुहुन्छ नि।
होइन, माओवादी त गणतन्त्र ल्याउनकै लागि लडिरहेको थियो बाबा, अनि गणतन्त्र ल्याएपछि त राजा त अब त्यो सिममा भन्नुहोस्।
एकछिन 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 पहिले कुरो सुन्दै जानु न, पहिले कुरो सुन्नु न। संविधान सभाको को कुरो थियो त? राजा फाल्ने कुरो थियो? कहाँ थियो? 12 बुँदे सहमति ल्याउनु नै हाम्रो अगाडि राजासँग गरेका 5 बुँदे सहमति त आइसक्यो त सञ्चार माध्यममा। भनेपछि प्रचण्ड एन्ड कम्पनी अर्थात् माओवादी चाहिँ नि सत्तामा आयो, सत्तामा आएपछि राजा वनवास लागे। यिनै धुन्धुकारीहरूको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कुकर्मले अहिले चाहिँ नयाँ लुसिफरहरूको चाहिँ ग्याङ तयार भयो। अब भोलि यिनीहरू शासन सत्तामा आयो भने जनताको चाहिँ वनवास लाग्ने दिन चाहिँ निकट भविष्यमा छ है, आत्तिनु पर्दैन।
होइन दिल्लीजी, आज देशको माहौल हेर्नु न, एमाले चुनावमै जान डराउन थाल्यो क्या।
होइन, टोलीहरूलाई मैले भन्छु आत्तिनु पर्दैन तिमीहरू। होइन होइन नि, म एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन, म माओवादीको पनि होइन, राप्रपा होइन न त्यहाँ होइन।
होइन, तपाईँ एमालेको प्रवक्ता हो र भने अनि किन आत्तिनु र नआत्तिने कुरै छैन नि?
मैले त भनिदिनु पऱ्यो नि त गन्तव्य। जति बेला चाहिँ नि यस्तो छ नि त, तपाईँलाई भनिदिउँ म आज
भन्नु न, भएको कुरो चाहिँ भन्नु, नभएको कुरो नभन्नु क्या।
नभएको त भन्दै भन्दिनँ नि। यिनीहरूलाई चाहिँ नि तपाईँको शासन सत्तामा राखेपछि के के विध्वंस गरे भनिरहनु परेन, परेन है। उनीहरूलाई नि थाहा छ। यिनीहरू यी पुराना चाहिँ ठुला भनेरको बेहोरा छ नि सम्झिँदाखेरि, यिनीहरूले 35-36 वर्षमा देशमा जुन ब्रह्मलुट गरेका छन् नि, त्यो सम्झिँदाखेरि त यिनीहरूलाई ओखलमा हालेर मुसोले पिस्दाखेरि पनि रिस मर्दैन हो।
हो,
तर वनवासै लाग्ने अवस्थासम्म चाहिँ पुर्याएका छैनन्, नयाँले गर्ने त्यही हो। नम्बर 1। नम्बर 2, अब तपाईँको चाहिँ नि
होइन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त, विकासशील देशको कुरो आइराखेको छ अहिले, नयाँ र वैकल्पिकहरूको।
नयाँ र वैकल्पिक, यिनीहरू वैकल्पिक नै हेरी के हो नयाँ भने के हो?
नयाँ शक्ति ए बाबा बालेन रवि अब अहिलेका अवस्थामा हर्क कुलमान
होइन यो छोडिदिनु, यो नयाँ के नयाँ?
के नयाँ के गर्नु लो भन्नु न,
तपाईँ एउटा काम गर्नु न, पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि गाउँघरमा भत्तेर थाहा छ तपाईँलाई?
भोज त थाहा भइहाल्छ नि।
भत्तेरै भन्थ्यौँ हामी, होइन?
अँ अँ
तपाईँको चाहिँ नि के छ भन्दाखेरि अहिले त माघ महिना पनि यो जाडो जाडै छ नि, होइन? हामी त लिम्बू गाउँमा हुर्किया, लिम्बूको छोराको बिहे भयो भने बाहुनहरूलाई एउटा छुट्टै खसी हुन्थ्यो, भान्से बाहुनै हुन्थे है।
ए अँ
अनि बाहुनको बिहे हुन्थ्यो नि, लिम्बूहरूलाई एउटा छुट्टै चाहिँ तपाईँको चाहिँ रागो अथवा पाडो दिनुपर्ने हुन्थ्यो। अब सबै चाहिँ तपाईँको लिम्बू पनि सम्पन्न हुँदैन थिए, सबै बाहुन पनि सम्पन्न हुँदैन थिए, सबै बाहुन तन्नम पनि हुँदैन थिए, सबै चाहिँ तपाईँको लिम्बू पनि तन्नम हुँदैन थिए, हो।
हो हो, त्यो त भइहाल्छ नि।
अब बिचरा ठिका ठिकैका बाहुनहरूले चाहिँ एउटा दिँदा हुने, ल है यो दाजु हो तपाईँहरूलाई भनेर होइन छुट्याएको हुन्थ्यो नि। अनि पछि स्कुल जाँदा के भनेर जिस्काउँथ्यो थाहा छ लिम्बू साथीहरूले? आछु आछु जाडो टुप्पी ठाडो बाहुनको बेमा लुते पाडो भन्थे। अब दिन सक्ने जति छ आर्थिक हैसियत त्यही अनुसारको दिनु पऱ्यो नि त,
होइन, बाहुन भएर पनि लुते पाडो खाने भने दिल्लीजी।
होइन? दिने उता लिम्बू छुट्टै हुन्थ्यो क्या भान्सा, बाहुनको लागि खसी छुट्टै दिन्थे भने कस्तो कुरो नबुझे।
ए अँ
अनि आछु आछु जाडो टुप्पी ठाडो बाहुनको बेमा लुते पाडो भनेर हामीलाई जिस्काउँथे कि। भनेपछि लुते पाडो चाहिँ दिने चाहिँ हैसियत रहेछ नि त बाबा, कसै सक्नेले त सिँगै चाहिँ गतिले रागो पनि दियो होला नि। मैले भन्नु खोजेको कुरो के हो भने वर्तमान संविधान र वर्तमान संविधानले अङ्गीकार गरेका चाहिँ राजनीतिक एजेन्डालाई शिरोधार्य गरेर चाहिँ यिनीहरूले चाहिँ नयाँ परिवर्तन भन्दाखेरि गाला फुट्ने गरी हान्छन् जनताले बिस्तारै। के कुरो गरे यो संविधान नै इरेक्सोले आएम र चाहिँ तपाईँको यसोपाला घैले लेखेको भनेर मैले कतिपल्ट भनिदिनु।
होइन बाबा, नयाँ अब पुरानोले 30औं वर्ष गरे, अब फेरि त्यही पुरानोलाई नै अर्को मौका दिने भने ओली नै फेरि चाहियो तपाईँलाई?
अब यहाँ सुन्नु, यो नयाँको कुरो म अर्को भन्छु, सुन्नुहोस्।
सुन्नु न, ओली नै चाहियो?
यो सिद्धान्तका कुरा छोडिदिनु, यिनीहरूका सिद्धान्त चाहिँ तपाईँको चाहिँ
होइन बाबा, शासनमा सुधार भए त भइहाल्थ्यो नि। ओली प्रचण्डहरूले पनि चाहिँ तपाईँको सुशासन कायम गरिदिएको भए, भ्रष्टाचार कम गरिदिएको भए, तपाईँले नै भनेको जस्तो ओलीका वरिपरिका मान्छेहरूलाई मात्रै चाहिँ जुका जस्तो चाहिँ मोटाउन पर्ने अवस्था नबनेको भए त हुन्थ्यो होला नि त।
अब यहाँ सुन्दै जानु। अब अहिले नै के छ भन्दाखेरि यिनीहरू यी नयाँवाला जुन छन् नि घन्टे ग्याङ, घन्टे ग्याङहरूको चाहिँ नि तपाईँको अराजकता थामिन सक्नु छ सामाजिक सञ्जालमा, आमा चाक्कारी गालीदेखि बाहेक जान्दैनन्। अनि कसैले कसैले
अब तपाईँको बोली त्यस्तै छ त, तपाईँलाई जवाफ अब दिने त्यही त होला नि बाबा।
म त जे हो त्यही भनिदिने हो। अब आज शुक्रबार हो नि, हो, अनि मैले शुक्रबार भन्दाखेरि गाली गर्छन् भने गरून् न, अब बुद्धि जति छ त्यति।
हो हो,
तर पनि जसले मलाई गाली गरिरहेको छ नि सामाजिक सञ्जालमा, म उनीहरूको नि भलाइको निम्ति बोलिरहेको छु। यो हुँदैन है, यसरी झुकिनु हुँदैन। र तपाईँलाई पनि अर्को कुरो के भन्थ्यो भने नयाँले
होइन, तपाईँले चाहँदा त नेपालमा यो व्यवस्था स्यावस्था दल केही पनि नहुने, त्यही त राजै हुनुपर्ने, यो गणतन्त्रै नहुनुपर्ने हो नि तपाईँको त।
यो त व्यवस्थै होइन भने एकछिन एकछिन एकछिन, म राजामा पनि आउँदैछु, नआत्तिनु न, म बुझाउँछु।
तपाईँलाई त कहाँ चित्त बुझ्छ, तपाईँलाई कहाँ चित्त बुझ्छ त दिल्लीजी? हात तेरिका त्यो हामीलाई थाहा छैन र
ए तरिका नगर्नु न, यहाँ सुन्नु अब कुरो व्यवहारिकतामा पनि जाउँ त ल। भयो के भन्दाखेरि तपाईँको चाहिँ नि खगडी भन्ने सुन्नु भएको छ?
भन्नु न, अब के हो
खगडी भन्ने सुनेको छ कि छैन?
भन्नु न।
मैजारो भन्ने सुन्नु भएको छ कि छैन?
मैजारो छ नि, मैजारो भनेको लास्टको हो, अन्तिमको हो।
के हो मैजारो भन्ने? लास्टको होइन, धान रोपाइ हुन्थ्यो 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 हुन्थ्यो, जब चाहिँ नि अन्तिम एक घर बाँकी हुन्थ्यो नि, रोपाहरू हलीहरू चाहिँ ए हिलो लिएर चाहिँ ल काम सम्पन्न भयो भनेर खुसियालीमा चाहिँ हिलो तलातल गर्ने चाहिँ एउटा प्रचलन थियो है पहिले। अब अहिले के छ थाहा छैन मलाई। र त्यो धान चाहिँ तपाईँको खुसियाली एउटा उत्साह उमङ्ग हुन्छ हेर्नुहोस्। अब यिनीहरूले चाहिँ तपाईँको 46को बहुदललाई पनि उत्साह उमङ्गको रूपमा लिएका थिए। 52 सालमा बन्दुक पड्काउन चाहिँ जङ्गल छिर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ उत्साह उमङ्ग नै थियो। 62 63 उत्साह उमङ्ग। अब अहिले नयाँ चाहिँ तपाईँको संविधान चाहिँ जारी हुँदा नि उत्साह उमङ्ग, मान्छे कति मरे, धन धन कति क्षति भयो, त्यसको हिसाब किताब छैन। खालि चाहिँ नयाँ नयाँ भनेको छ, नयाँ नयाँ भनेको छ, नयाँ भनेको छ, के हो नयाँ भने? र जस्तो तपाईँ
पुरानाले गरेनन् बाबा, अब के गर्ने त?
अनि नयाँले चाहिँ कसरी गर्छन्? मलाई
मौका पाएपछि गर्छन्, मौका पाउनु पर्यो नि त बाबा।
गरे एकछिन एकछिन जीवी यिनीहरू कतिसम्म अराजक छन् भने नि सुन्नुहोस्। अब यिनीहरूले भनेको चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि राजनीतिमा के हुन्छ थाहा छ? राजनीति गर्नेहरूले एउटा कुरो विचार गर्नुहोस् है, कोही कसैले चाहिँ तपाईँको कुनै राजनीतिज्ञलाई आलोचना गर्छ भने उसका विरुद्ध चाहिँ झुटो मुद्दा लाएर चाहिँ दुःख दिन मिल्दैन शासकले, राजनीतिज्ञले। मैले यदि विश्वमा चाहिँ नि तपाईँको चाहिँ नि केपी शर्मा ओलीको सबैभन्दा चाहिँ नि तपाईँको चाहिँ आलोचक कोही थियो यो दुनियाँमा भने नि, थियो र छ भने त्यो प्रशंसा भएको छैन, म भएको छुइनँ है।
अहिले त तपाईँ प्रशंसक भइसक्नुभयो।
होइन नि। त्यो
होइन, ओली ठिक छन् भन्ने तपाईँ हो नि,
यहाँ सुन्दै जानु न, यदि कोही थिए भने र हो भने मै हो अहिले पनि, अहिले वर्तमान अवस्थामा पनि। तर मलाई एकै दिन पनि ओलीले चाहिँ तपाईँको चाहिँ झुटो मुद्दा लाएर चाहिँ थुनेन नै।
होइन मार्नै खोजे किन भने त?
त्यो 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 पाटो अर्को, त्यसमा पनि व्याख्या विश्लेषण गरौँला नि, त्यो मैले अस्ति गरिसकेको छु। तर यो चाहिँ तपाईँको रछानेले त के गर्नु थाहा छ, उसैले सदनमा बोलेकै हो। नारायण काजी गृहमन्त्री थिए, कतिपयले चाहिँ के भन्दा रहेछन्, यो खनाललाई चाहिँ नारायण काजीले परिचालन गरेको रहेछ भन्छ। नारायण काजीसँग मेरो चिनजान पनि छैन, देखाभेट पनि छैन है। अनि गृहमन्त्री नारायण काजीज्यू, यदि तपाईँको मुटु कमजोर रहेछ, यदि तपाईँको ठाउँमा म थिएँ भने, मैले आरोप लगाएको होइन है, रेकर्ड छ, यदि तपाईँको ठाउँमा म चाहिँ त्यो कुर्सीमा हुन्थेँ भने जीबी राईलाई 24 घन्टामा आकाश फोडेर हुन्छ कि पाताल फोडेर हुन्छ, म 24 घन्टाभित्रमा झिकाउँथेँ भने हो। अनि मैले के भने भने, ए रछाने, जीबीलाई कहाँ मारेर फाल्दिस्, तैँले चाहिँ मारेर फालेको मलाई आशंका छ भने आशंकामा मुद्दा हालिदियो, कहाँ चाहिँ पनि बोल्ने।
अनि जे पनि बोल्ने आशंका छ भन्दैमा अनेक बोल्ने, अनेक बोल्ने भने आशंका छ भन्दैमा
अनि ल्याएँ त गृह होइन, त अहिले गृहमन्त्रीको कुर्सीमा छस्, 24 घन्टामा जीबीलाई ल्याउँछु भने जीबी खोइ कि सासले कि लासले भन्न पाउने कि नपाउने? मैले
तपाईँ खालि उटपट्याङ बोल्ने हो क्या दिल्लीजी?
कसरी उल्टाटिङ भयो ल्याउँछु किन भने
कहिले कहिले कसको मासु खान्छु भन्नुहुन्छ, कहिले चाहिँ के भन्नुहुन्छ तपाईँ बाबा यात्रिका।
होइन, त्यो होइन
त्यही भएर तपाईँलाई पुलिस मामा घर गइराख्नुपर्छ क्या, यस्तै बोलीले, आफ्नै थुतुनोले गर्दा, आफ्नै थुतुनोले गर्दा तपाईँको यो अवस्था बनिरहेको।
होइन भने त्यो मासु होइन, त्यो सुन्नु न, यो त कस्तो भयो, धैर्यतै छैन रहेछ। पछि मलाई चाहिँ त्यो भिडियो चाहिँ त जुन तपाईँले प्रचण्डको मासुको प्रसङ्ग निकाल्नुभयो होला होइन, त्यो त के गरे भनेदेखि इलामको चाहिँ नि माओवादी एउटा चाहिँ नि तपाईँको चाहिँ लडाकुले मलाई भनेको यस्तो यस्तो भनेर भनेको थिएँ। त्यो लेनिन विष्ट भन्ने भाइले चाहिँ नि पुरै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कता कता सेयर गर्दैछ, दिपशिखाले पनि सेयर गर्दैछ, निजलाई कारवाही होस् भनेर। अनि ए लेनिन भाइ भने, हजुर दाइ त्यो भिडियो तिमीले पुरा हेऱ्यौ? छैन दाइ। अनि यो के गरे यो दाइ, मलाई त्यो लिङ्क पठाइदिनु त भनेको त छक्क पऱ्यो नि। यतिसम्म चाहिँ तपाईँको षड्यन्त्र गर्छन् हेर्नुहोस् त, सानो सानो क्लिप कता र कता जोडेर। अब अहिले ठ्याक्कै चाहिँ यो एआई कहाँबाट आएछ, गाई सुन्नु न कहाँबाट आएछ।
विज्ञान प्रविधिबाट आएछ नि, कहाँबाट आउँछ?
अब गाई काटेर खाना पाउनुपर्छ भन्ने चाहिँ एउटा त खगेन्द्र सुनार भन्ने भाइ होइन, अब अहिले चाहिँ घन्टी बजाउँदै हिँडेका छन् हो। अनि यो देशका हिन्दू हुँ भन्छन्, अनि गाई काट्नेलाई चाहिँ तपाईँको चाहिँ भोट हाल्न पुरै चाहिँ माहौल चाहिँ क्रिएट गरेका छन्। भोलिका दिनमा घन्टे ग्याङले चाहिँ तपाईँको चाहिँ निर्धारित मितिमा चुनाव भएछ र घन्टे ग्याङले चाहिँ तपाईँको सरकार बनाउने अवसर पायो भने के हुँदैछ मुलुक, केही थाहा छ तपाईँहरूलाई?
केपी ओली जेल जाँदैछन् नि, त्यो त भएकै कुरा हो नि बाबा।
होइन, त्यो त सेकेन्डरी कुरो, त्यो त सेकेन्डरी।
अनि
यिनीहरूले के गर्छन् भन्दा सुरुमा अलिकति चाहिँ जनस्तरबाट लोकप्रियता नै हासिल गर्नको लागि, सुन्नुहोस् अब मैले त्यो कालापानीको उदाहरण दिइसकेँ, यो नदोहोऱ्याउँ, नयाँ कुरो दिनु पऱ्यो नि जनतालाई कुरा
होइन, उटपट्याङ नबोल्नु है दिल्लीजी, मनमा जे लाग्यो त्यही बोलेर हुन्छ भने अनुमान त जे पनि गर्न मिलिगयो नि बा।
भएको मात्रै भन्छु म, अनुमान होइन, अनुमान होइन। त्यहाँ चाहिँ नि भनौँ न, मैले कसैको नाम लिएको छैन है, मैले चाहिँ कसैको नाम लिएको छैन है, मैले नाम लिएको छैन नि।
होइन, मन लाग्यो जे मन लाग्यो त्यही बोल्ने भने
जितेर आएर घन्टे ग्याङहरूको चाहिँ तपाईँको चाहिँ सरकार बन्ने चाहिँ परिस्थिति सिर्जना भयो भने एउटा प्रधानमन्त्री, हेर्नुहोस् अब तपाईँको भारतका लगायत विश्वका विभिन्न खुफिया एजेन्सीका मान्छेहरूले नि बोल्न थालिसके सार्वजनिक रूपमा, यो हाम्रो दलाल हो, अब प्रधानमन्त्री यो हुँदैछ भनेर।
कसले भने लु नाम लिनु त, त्यो विश्वका लकी विष्टलाई त कसले गन्छन् भने तेरिका।
लकी विष्टको सुन्नु न, ए ओलीको सरकार चुत हुँदैछ भनेर उनले त त्यो बेला भनेको थिए।
उनी त त्यो गफाडी भन्ने प्रमाणित भइसकेका व्यक्ति हुन् क्या, त्यो रको एजेन्टै होइनन् भन्छन् कतिले उनलाई।
कहाँ गफारी, कहाँ उनले चाहिँ ए बाबु, अनि ए एकछिन बाबुराम भट्टराईलाई त्यो म तिनीहरूको एजेन्ट हो भनेर चाहिँ कुनै पनि एजेन्टले भनेको छैन नेपालमा।
हेत्तेरिका, तपाईँ उनको कुरा पत्याउने?
कति रहेछन् एजेन्ट, सुन्नु न।
भारतकै रकै पूर्व विशिष्ट अधिकारीहरूले उनको टुङ्गो छैन, यो के हो के हो, कहिलेकाहीँ प्रयोग भएको होला भन्न थाले क्या।
अनि टुङ्गो अमर भूषणले पनि त चाहिँ तपाईँको चाहिँ लेखे त पुस्तक यी हाम्रा एजेन्ट हुन् भनेर, त्यो पनि नपत्याइदिनु, नपत्याउनु, लेखे त पुस्तकै छ त,
होइन, लेख्ने त होइन, पुस्तक त मान्छेले जे पनि लेख्न भने तपाईँले चाहँदा त तपाईँले अहिले बालेनलाई देशद्रोही लेखिहाल्नुहुन्छ नि दिल्लीजी।
कहाँ चाहिँ पाँच इलेक्सन।
अनि थाहा छैन तपाईँलाई?
ए बाबा सुन्नु न, तपाईँले अझै कुरो बुझ्नु, 3 दिनसम्म कहाँ गएको थियो, के खाएर चाहिँ लडाएको थियो बस त हेर्नुहोस्। त्यसो भए उनीहरूले मैले के भनिरहेको छु भने यिनीहरूले चाहिँ के गर्छन् भने सस्तो लोकप्रियताको यिनीहरूको त चरम छँदैछ, तर अहिले जनताले बुझ्दैछन् है, यिनीहरूको ह्रास हुँदैछ अहिले। एउटा भन्छ चाहिँ तपाईँको चाहिँ नि हिन्दू चाहिने, हिन्दू राष्ट्र चाहिने र राजा चाहिने, हाम्रो पार्टीमा कामै छैन भनेर चाहिँ नि बकबक गरिराखेको छ।
कसले भन्नु त्यसो फेरि?
त्यो वाग्ले भन्ने एउटा छ नि, त्यो कथित अर्थशास्त्री बनाउँदो,
होइन बाबा, त्यो कुरै होइन नि,
त्यो पनि एआईले बनाएको, यो जन्मेको पनि एआईले जन्माइदिएको कि यहाँ त जे गरे पनि एआई, जे गरे पनि एआई
होला नि। दिल्लीजी, तपाईँ रासोपाको पछाडि यसरी नलाग्नुहोस् क्या।
होइन।
नयाँ शक्ति आउँदैछ, जनता काङ्ग्रेस एमालेबाट वाक्क दिक्क भए, तपाईँ पनि हुनुभयो होला।
अनि सुन्नु न,
मुलुक आज यो कति खर्ब ऋणमा परेको छ, त्यसको जिम्मेवारी को हुन् त्यो पनि होला होइन।
30 खर्ब, 30 खर्ब
अनि नयाँ आउँदाखेरि केही गर्ने मान्छेहरू आउँछन् भने मौका
होइन, नयाँले पनि भ्याइसक्यो त, नयाँले पनि खोइ जापानबाट पनि के का लागि लिइसक्यो अरे, कुनै कसका लागि लिइसक्यो, कहाँको प्रमाणित पछि 28 त 29.5 खर्ब पुगिसक्यो त नयाँ सरकार आएपछि पनि।
होइन, त्यो प्रमाणित र पुष्टि केही भएको छैन, तथ्य सत्य केही छैन।
लिने मात्रै हो, दिने केही छैन।
ए बाबा, त्यो सबै त चुनाव हुँदैछ, के हुँदैछ,
तपाईँले मलाई प्रश्न गरिसक्नुभयो, मेरो जवाब सुन्नुहोस्। अब यिनीहरूले के गर्छन् भन्दाखेरि लोकप्रियता हासिल गर्नु पर्यो नि, अझै के गर्छन् भने टपरटो यहाँहरूले गिरिबन्धुको फाइल अनि यो चाहिँ तपाईँको चाहिँ यति ओम्नी यो के के काण्ड छन् नि, यो काण्ड मुसेका, बालुवाटारको काण्डमा, पतञ्जलीका काण्डमा मुसेका छाड्नु मैले भनिरहेको छैन है, सुन्नु न, मैले छोड्नु मैले भनिरहेको छैन, उन्मुक्ति पाउनुपर्छ मैले भनिरहेको छैन।
होइन खोल्नै पर्यो नि फाइल त।
अनि गर्छन् के भने प्रचण्डलाई पनि त्यो क्यान्टोनमेन्टको फाइल के के भनेर चाहिँ छानी छानी 20-50 जनालाई यिनीहरूले खोरमा चाहिँ हाल्छन्, नयाँले हाल्छन् है।
राम्रो काम हो त्यो त।
सुन्दै जानु न, यतारिका म त्यहाँ आउँदैछु, मलाई बोल्न दिनु न, तपाईँले मेरो कुरै यो सुन्नु न।
राम्रो कि नराम्रो, राम्रो कि नराम्रो त्यति भन्नु, राम्रो कि नराम्रो भन्नु न, पहिला उत्तर दिनु न।
त्यो गर्छन्, त्यो गरिसके पछाडि हाई हाई हुन्छन् यिनीहरू, हाई हाई हुन्छन् है।
होइन, राम्रो कि नराम्रो?
त्यस पछाडि के छ भने अधुरा काम कहीँ कहीँ भएका छन् भने त्यो पनि गरेर देखाए जस्तो गर्छन्। र यिनीहरूले के गर्छन् भने सदनमा छ नि सेटिङमा जस्तो सभामुख पनि कोही कसलाई ल्याएर राख्छन्, जसरी चाहिँ तपाईँको चाहिँ 62-63को कथित आन्दोलनपछि चाहिँ सुभाष चन्द्र नेम्बाङलाई राखे जस्तै एकजना बफादार भुस्या कुकुरको पनि औकात नभएका जस्तालाई त्यहाँ सभामुखमा राख्छन्। राखिसके पछाडि चाहिँ सांसद त यिनै हुइप जारी गराउँछन् हरेक पार्टीले। के गर्छन् भन्दाखेरि ल नेपाल चाहिँ आजदेखि चाहिँ इसाई राष्ट्र भयो भनेर चाहिँ तपाईँको चाहिँ यसरी ताली बजाउन लाउँछन्।
ए दिल्लीजी, त्यस्तो त्यो न त्यस्तो भ्रम फैलाउने काम तपाईँ नगर्नु है।
तपाईँलाई भ्रम होइन, यथार्थ।
तपाईँ यो भ्रम फैलाउने काम गर्ने, तपाईँ कसरी त्यस्तो हुन्छ?
ए पहिलो चाहिँ नि तपाईँको चाहिँ
धार्मिक स्वतन्त्रता भएको ठाउँमा किन होइन?
होइन, तपाईँलाई थाहै रहेन रहेछ, थाहा छैन नि किन बोल्नुहुन्छ?
होइन भएको कुरो। अनि तपाईँ यस्तो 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 हावा हल्ला फैलाउने कसरी, कहाँबाट इसाई राष्ट्र हुन्छ?
भएको मैले भनिदिने हो, कहाँको हावा हल्ला गर्ने नि त्यही होइन। त्यसो भने मलाई यसो भन्नु नि त, अहिले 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 चाहिँ नि तपाईँको चाहिँ केपी शर्मा ओली जिउँदैछन्, माधव नेपाल जिउँदैछन्, देउवा जिउँदैछन्, प्रचण्ड बाबुराम जिउँदैछन्, यो त मान्नुहुन्छ?
नेपाल कताबाट इसाई राष्ट्र हुन्छ? मान्छु।
कृष्ण सिटौला पनि जिउँदैछन् हो, सुभाष नेम्बाङ पो मरे त, अरू त जिउँदैछन् नि। ए धन्धुकारी हो यता आऊ भन्ने। अनि यो सुभाष नेम्बाङले यो चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जुन घोषणा गर्यो नि, यो तिमीहरू कसलाई थाहा थियो? ल थाहा थियो भने एकजना ल्याउनु न मेरो अगाडि।
होइन, सुभाष नेम्बाङले त जे आउँछ त्यो पढ्ने न हो दिल्लीजी यार।
कहाँबाट ल्याउने होइन, सेटिङ मिलाइदिएको थियो, कसलाई थाहा छ?
तपाईँले यहाँ बसेर सबै देख्नुहुन्छ, तपाईँ संसदको चाहिँ सदस्य हो।
एकछिन एकछिन हो, तपाईँ बल्ल लाइनमा आउनुभयो होइन, एकछिन एकछिन एकछिन, तपाईँ बल्ल लाइनमा आउनुभयो, कसरी आउनुभयो भने नि, अनि कृष्ण सिटौलाले 64मा झापाबाट चुनाव जिते हो,
अनि होइन, तपाईँ संसदको सदस्य हो, तपाईँ संविधान सभा सदस्य हो। ह्यात्तेरिका। होइन, उनी हारे तर मन्त्री त थिए नि बाबा।
अनि मन्त्री परिषदबाट चाहिँ घोषणा भएर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता
होइन, प्रस्ताव त कसले लान्छ त?
होइन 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 होइन, प्रस्ताव त संसारको हरेक सदनमा चाहिँ जो चाहिँ निर्वाचित चाहिँ तपाईँको चाहिँ संसदको सदस्य हुन्छ उसले लाने हो।
होइन, हाम्रो विशिष्ट प्रकारको थाहा छैन तपाईँलाई एउटा।
धोत्राको विशिष्ट क्या विशिष्ट भने देश चाहिँ तपाईँको भाँडमा लाने चाहिँ तपाईँको एजेन्डा पनि के को उल्टो सुल्टो के कस्तो लजिक?
ए उल्टो सुल्टो नभन्नु नि, त्यो लजिक खोइ त तपाईँको यार, ह्यात्तेरिका।
तपाईँ नि प्यार प्यार बोल्नुहुन्छ
पहिलो संविधान सभाको कुरोलाई अगाडि बढाएको हो नि त हो त्यो त, कहाँ होइन?
होइन होइन, त्यो हुँदैन नि सदनको। ल एउटा तपाईँ के कति पढ्नु भएको छ?
अब पढाएको छु नि।
तपाईँले चाहिँ राजनीतिको तपाईँले सामान्य चाहिँ तपाईँको पूर्वाधारै तपाईँलाई ज्ञान रहेन रहेछ। संसारको कुनै पनि चाहिँ तपाईँको व्यवस्थापिका संसदमा केही प्रस्ताव लानु पर्यो भने तपाईँको त्यो सदनको चाहिँ तपाईँको चाहिँ सदस्य हुनुपर्छ। कृष्ण सिटौला सदनको चाहिँ थिएनन् हो, म मान्छु, उनी गृहमन्त्री थिए, मन्त्री परिषदको बैठकमा लगेर त्यो निर्णय गराएको भए चाहिँ ठिकै हो है, मन्त्री परिषदको सदस्य चाहिँ हो भन्न पाइन्थ्यो, त्यो त होइन नि।
होइन, मुलुक धर्मनिरपेक्ष भयो, त्यो सबैले चाहिँ दुई तिहाई पुरा संसदले ताली बजाए। अब अहिले आएर एकले अर्कालाई देखाएर भएन दिल्लीजी, सुन्नु न।
एकछिन एकछिन होइन, त्यो किन गरे आएर त?
तर अब त्यो त उनीहरूलाई सोध्नु न तपाईँ।
हो, त्यही भएर त गल्ती त्यहाँबाट भयो। मैले के भनिरहेको छु भने गल्ती यी ठुला र पुराना भन्नेबाटै भयो। अब सचिनुपर्छ यिनीहरू नि। र मैले फेरि स्मरण गराएँ कङ्ग्रेस र चाहिँ एमालेलाई, विशेष गरी म माओवादीमा पनि आउँछु। ए टोली यहाँ सुन,
होइन, नेपाल त कहिले हिन्दू राष्ट्र थिएनन् भन्ने मान्छेहरू पनि त छन् नि। राजा महेन्द्रले जबरजस्ती गरेको भन्ने कुरो छैन।
सुन्नु न, ए तपाईँले एउटा बडा रमाइलो प्रसङ्ग निकाल्नुभयो, सुन्नुहोस्। अब
सुन्नुभयो होला, विद्वानले भनेको नाम लिन्न म उहाँको,
विद्वान त मेरो अगाडि ल्याउनु न, विद्वानको त म निकालिहाल्छु नि।
होइन।
यो विद्वान कुन युरो छेउमा बस्नुपर्छ कि यसो सुन्नुपर्छ। युरो पाउन्ड डलर दारू हो कि भारूले बलिया हो त्यो थाहा भइहाल्छ। सुन्नुहोस्, अब तपाईँले प्रसङ्ग गरिहाल्नुभयो होइन, नेपाल अधिराज्यको संविधान 2019। सुन्नुहोस्, अब तपाईँले 2018 सालको घटना केही थाहा छ कि छैन? तपाईँको चाहिँ नि यो मैले आरोप लगाएको छैन है, पुस्तक चाहिए दिन्छु, फेरि सुन्दरी जल भन्ने
ए पुस्तकको भरोसै हुन्न क्या दिल्ली चाहिँ, पुस्तक आफ्नो
बीपी कोइराला आफैले लेखेको पुस्तक हो।
आफ्नो आफ्नो एङ्गल हुन्छ नि त पुस्तकमा त बाबा।
उनीहरूले लेखेका छन् म जेलमा थिएँ, सुवर्णजीलाई चाहिँ इन्दिरा गान्धीले 2 ट्रक चाहिँ हतियार दिएको थियो, सुन्नुहोस् अब, हतियार दिएको थियो। अनि उत्पात विपात महापात मचाए चाहिँ तपाईँको छापामार चाहिँ शैलीमा चाहिँ त्यति बेला त्यो बझाङ्गी राजा त भागे इन्डियै गएर लुके होइन, छोरा त चाहिँ तपाईँको चाहिँ शाही सेनाले चाहिँ टप्काइदिएको छ। के कुरो गरे?
हो मरे त अब के गर्ने?
मर्छन् त, देशद्रोह गर्ने देशद्रोहीहरू त मर्छन् त, मर्नु पनि पर्छ। र मैले चाहिँ के भनिरहेको थिएँ,
उनीहरू प्रजातन्त्रका लागि लडेका भन्छन् क्या दिल्लीजी, त्यो 30औं वर्षको सङ्घर्ष अब तपाईँले नमानेर हुन्छ, पुरा मुलुकले मानेको छ।
अनि विदेशीले चाहिँ दिएको 2 ट्रक हतियार ल्याएर चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको चाहिँ उत्पात विपात महापात मचाउनु आगो बाल्नु पनि चाहिँ तपाईँको प्रजातन्त्र हुन्छ? हुन्छ? विदेशीले दिएको हतियार सुवर्णजी मार्फतै भनेर बिपीले भनेको छ नि त। कुन दुनियाँमा हुनुहुन्छ?
त्यो भइहाल्छ नि अब दिल्लीजी, अब राज्य विरुद्धको लडाइँ हो नि त त्यो त यार, राज्य विरुद्ध,
कहाँ भइहाल्छ अब यहाँ? कसका विरुद्ध? अनि राज्य विरुद्ध चाहिँ लड्न मिल्छ?
राज्य निरङ्कुश भएपछि त के गर्नु?
कहाँ निरङ्कुशको परिभाषा के?
निरङ्कुशको
विदेशीको चाहिँ तपाईँको चाहिँ हुक्का पानी खाएर नेपालमा चाहिँ तपाईँको चाहिँ अशान्ति मचाउँदै हिँड्ने, सार्वजनिक सम्पत्ति तोडफोड गर्दै हिँड्ने, तपाईँको चाहिँ जलाउँदै हिँड्ने, हत्या हिंसा बलात्कार गर्दै हिँड्ने, त्यो पनि क्रान्ति हुन्छ?
होइन दिल्लीजी, अब तपाईँ
त्यसलाई क्रान्ति मान्नु, क्रान्तिको परिभाषा के हो?
अब जननिर्वाचित बीपी कोइरालाको 2/3 भन्दा माथिको सरकारलाई चाहिँ अपदस्थ 2/3को सरकार हो नि, संसदमा 2/3 हो कि होइन?
36% हो, 36% हो, 36%, 74 सिट हो।
अनि 2/3 भयो कि भएन?
सुन्नु न, त्यो सिटबाट भयो, तर चाहिँ बहुमत जनता त चाहिँ तपाईँको चाहिँ कति के गर्नुहुन्छ, 64% जनता विपक्षमा छन्।
अनि प्रत्यक्ष ए बाबा संसदको हिसाब हुने भएपछि त 2/3 अनि 2/3को सरकारलाई अपदस्थ गर्नु चाहिँ के हो?
हामीलाई चाहिँ तपाईँ तपाईँले सुन्नु न, ल गरे, त्यो हामीलाई सबै थाहा थियो। त्यो डगलस हेको
डगलस हेक्न सक्छ।
कहाँ हो? अनि त्यो बिपीले चाहिँ संविधानमा साइन गर्दाखेरि 15 सालको संविधानको धारा 55 को किल्ला यहाँ ल्याएर चाहिँ पल्टाउन लाउनु न, संविधान पल्टाउन लाउनु न, संवैधानिक अधिकार प्रयोग गरेको छैन। तपाईँले 19 सालको कुरा गर्नुभयो, 2/3 होइन, देशका विरुद्ध चाहिँ परिचालित हुने देशद्रोहीको 4/3 भए पनि केही पनि चाहिँ खान सक्दैन।
अनि 2/3 जनमतलाई राजाले कचक्क के चिन्ता केही नहुने।
अब सुन्नुहोस्,
अब त्यस्तै कुरोलाई ठिक भन्नुहुन्छ भनेदेखि त तपाईँ त राणाकाललाई ठिक भन्ने मान्छे रहेछ नि।
होइन यो अहिलेका हरामीहरूभन्दा त राणा त धेरै ठिक। बाँके बर्दिया कैलाली कञ्चनपुर राणाकाले नि फिर्ता ल्यायो नि, अनि सुस्ता फिर्ता ल्याउन सक्छन् अरे हरामीहरूले? के कुरो गरे? मैले पो के भनिरहेको छु भने तपाईँले 19 सालको कुरा गरिहाल्नुभयो। सुन्नुहोस्, अब यसरी चाहिँ नि हात हतियार दिएर चाहिँ इन्डियाले साह्रै दुःख दिन थाल्यो। अब राजा महेन्द्रले चाहिँ तपाईँको हेर्नुहोस् त, विलक्षण प्रतिभाका चाहिँ तपाईँको चाहिँ धनी भने त्यो हो नि। एउटा सानो निर्णयले गर्दाखेरि नेपाल कस्तो सङ्कटबाट चाहिँ तपाईँको चाहिँ बच्न सफल भयो। के गर्दै राजाले थाहा छ? 19 सालको संविधानमा नेपाल हिन्दू अधिराज्य हुनेछ भनेर लेखेपछि के भयो थाहा छ?
के भयो?
विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाल। अब सुन्नुहोस् है, त्यस पछाडिका घटनाक्रम। इन्डियामा पनि करोडौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हिन्दू हो। अनि नेपालमा हो त्यसरी चाहिँ तपाईँको हात हतियार दिने कोही के के आतङ्क फैल्याउने हुँदाखेरि त त्यहाँका चाहिँ तपाईँको चाहिँ त्यो बेलाको चाहिँ 80 करोड चाहिँ तपाईँको चाहिँ 64 करोड हिन्दूहरूको चाहिँ लास टेकेर चाहिँ आउनुपर्छ यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ आतङ्क मचाउन। राजाले त्यो बुझे। त्यस पछाडिको सुन्नु सब एउटा घटना, मान्छेलाई चाहिँ यो ठुल्ठुला चाहिँ आश्वासन दिएर नारा चाहिँ गरेर भाषण गरेर देश विकास हुँदैन सर। त्यसका लागि उद्योगे नास्ति दारिद्र्यम, उद्योग गर्नाले गरिबी दारिद्र्य हटेर जान्छ। यो त मान्नुहुन्छ होला नि।
हो।
धेरै उद्योगहरू चाहिँ मुलुकमा चाहिँ तपाईँको चाहिँ एकदम व्यापकता पायो मुलुकमा। हेर्नुहोस् है, त्यो मध्येको चाहिँ नि तपाईँको एउटा शान्ति वनस्पति घिउ भन्ने सुन्नुभएको थियो, सुनेको छ कि थिएन?
भन्नु न,
त्यो त 46 पछाडि पोलेर खाइहाले हरामीहरूले। त्यो शान्ति वनस्पति घिउ त्यो उद्योग यसरी चलो दिन 2 गुणा रात 4 गुणा भन्छन् नि, कसरी चलो थाहा छ?
थाहा छैन।
मेड इन नेपाल हो। शान्ति वनस्पति घिउको कुरो गरिरहेको छु। दैनिक तपाईँको चाहिँ के छ भने 1 लाख केजी उत्पादन गर्ने क्षमता थियो भने नि माग कति भयो हिन्दुस्तानबाट थाहा छ? 1 लाख किलो चाहिँ उत्पादन भयो, 10 करोड किलो चाहिँ तपाईँको माग हुन थाल्यो हिन्दुस्तानभरि। किन थाहा छ?
किन?
राजा चाहिँ महेन्द्रले चाहिँ 19 सालको संविधानमा नेपाल हिन्दू अधिराज्यको चाहिँ जुन परिकल्पना गरेर लेखियो नि त संविधानमै हिन्दू चाहिँ अधिराज्य भइसके पछाडि त्यहाँका चाहिँ भारतीय जो चाहिँ तपाईँको चाहिँ सनातन हिन्दू धर्ममा आस्थावान थिए उनीहरूले चाहिँ इन्डियामा पनि चाहिँ डाल्डा कम्पनी त व्यापक थियो है, नभए होइन। त्यहाँ के गरे भन्दाखेरि नेपालकै अब प्रयोग गर्ने, किनभने त्यहाँ गौबध हुँदैन। इन्डियामा त तपाईँको त्यो बिफ कारखाना धेरै छन् नि त, त्यो बोसो चाहिँ तपाईँको चाहिँ त्यो वनस्पति घिउमा चाहिँ मिसाएको हुँदैन, शुद्ध हुन्छ है, नेपाल चाहिँ हिन्दू अधिराज्य हो भनेर चाहिँ त्यसरी उहाँहरू जति उत्पादन गरौँ चाहिँ हामीले त्यति निर्यात गर्थ्यौँ र चाहिँ विदेशी पैसा खैँचिने चाहिँ अवसर पाएको थियो। अनि त्यो किन बन्द गरे अरे हरामीहरूले? त्यतिका लागि धर्मनिरपेक्षता गरे होइनन्, नबुझे हरामले।
के हाँस्नुहुन्छ? यथार्थ त्यही हो, सत्य त्यही हो।
होइन दिल्लीजी, अब चुनावको माहौल मुलुकमा बन्यो नि त, अब देश कतातिर जाला? लु ठ्याक्कै तपाईँको चाहिँ एकदम सठिक विश्लेषण आओस् न यसमा चाहिँ।
कस्तो कतातिर?
होइन होइन, चुनावमा त अब रासोपा पहिलो पार्टी आउने भइगयो।
अब सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु। होइन, यो फेसबुक र चाहिँ आम सञ्चार माध्यममा आउला होइन, कता जानु नेपाल? खुट्टा छैन, हिँडेर कहीँ जाने कुरो भएन, होइन, पखेटा छैन, उड्दैन, के हाँसी मजाक?
होइन, त्यो त तपाईँको हाँसी मजाक होइन, त्यो त हाँसी मजाक भयो कि
अब मैले के भनिरहेको छु भने सुन्नुहोस् अब ध्यान दिएर, यिनीहरूले गर्ने त्यही हो। नेपाल चाहिँ लेबनान हेर्नु न, तपाईँलाई मैले अस्ति भन्दाखेरि ए दाजु 43% पुगेछन् भन्दैछ होइन, अब तपाईँले त्यो भन्नुहुन्थ्यो होइन।
होइन, त्यो कुरो छँदैछ कि दिल्लीजी त्यस्तो।
भनेपछि यो के हुन्छ भन्दाखेरि केही सीमित थोरै हुन्छन् कि कलो खानेहरू, विदेशीको कलो खानेहरू, अनि उनीहरूले निर्णय गरिदिन्छन्। निर्णय गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ अस्ति के के भयो नि त्यो 23 र 24 गते, यो त मैले भनिरहनु परेन होला नि, आम जनताले बुझ्नुहुन्छ बिस्तारै।
हो।
अहिले त गाली गर्नुहुन्छ मलाई होइन, बिस्तारै बिस्तारै चाहिँ यो तातै खाउँ भएर नगरौँ, यो सेल आएपछि ए हो रहेछ भन्ने हुन्छ। यिनीहरूले चाहिँ तपाईँको चाहिँ इसाई राष्ट्र घोषणा गरिसके पछाडि द्वन्द्वमा जान्छ कि मुलुक?
कहाँ नेपाल इसाई राष्ट्र घोषणा हो के भने दिल्लीजी?
के धर्म एकछिन
नेपाल इसाई, नेपाल त धर्मनिरपेक्ष हो नि, संविधानमै त्यो छ बाबा।
ए तेरिका तपाईँले यही कुरो बुझ्नुहुन्न।
होइन
अनि एकछिन 46 सालको चाहिँ जुन परिवर्तन कथित भयो नि, अनि त्यो 47 सालको संविधानमा पनि तपाईँको चाहिँ ल यो पनि एउटा घटनाको भन्ने मैले प्रमाण चाहिए दिन्छु है, फेरि चाहियो भने दिन्छु, मसँग सुरक्षित छ। गु खाएको थाहा छ मान्छेले?
ह्याट के भन्नुहुन्छ तपाईँ?
होइन, भएको भन्ने अब पुस्तकमा त्यही लेखाएको छन् राइटरले, गु नै खाएका छन्। त्यो पनि कसको गु खाए थाहा छ? बेलायतीहरूको गु खाएका छन्। युरोपियन युनियनहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँका प्रतिनिधि भनेर हाँस्नुहुन्छ तपाईँ होइन, पुस्तक पढ्नु न छाँगाबाट खस्नुहुन्छ गु होइन, अनेक होइन।
होइन, पुस्तकमा अनेक हुन्छ नि दिल्लीजी। सुन्नु न, अब चुनाव हुँदैछ फागुन 21 गते, मुलुक कता जान्छ त्यो भन्नुहोस् न तपाईँ।
सुन्नु सुन्नु, म यतिका म त्यहाँ आउँछु, यो पहिले यो चाहिँ सकौँ न, प्रसङ्ग चाहिँ सकौँ के गु चाहिँ कसरी खाए यी नेताहरूले भन्ने कुरो त मैले भनिदिनु पर्यो होला नि त। सुन्नुहोस् अब 46को चाहिँ तपाईँको कथित परिवर्तन भयो, इन्डियालाई चाहिँ तपाईँको बेलायतले चाहिँ वर्षौँ वर्ष चाहिँ तपाईँको चाहिँ मुभ गरे, यो त हो नि कि यो पनि आरोप हो हो।
होइन, यो त ठिक छ।
त्यस पछाडि उनीहरू उता गए, यता यहाँ चाहिँ राणाहरूलाई उनीहरूले नि तपाईँको चाहिँ शासन सत्तामा राखिदिएको थियो है कोत पर्वपछि है,
हो, ब्रिटिसकै कारण राणाहरू सत्तामा आए, टिके।
टिकेका हुन्। अनि उनीहरूले इन्डिया छोडे, यहाँ पनि चाहिँ छोड्नुपर्ने अवस्था आयो नि त राणाजीहरूले।
हो,
हो, म कहाँनिर आएँ भने जब चाहिँ 47 सालमा चाहिँ तपाईँको किसुनजी चाहिँ प्राइम मिनिस्टर थिए मुलुकमा, यो पनि आरोप हो,
थिए त्यो त।
अन्तरिम प्रधानमन्त्री त हो नि।
हो
उनलाई जम्मा जम्मी के छ भने चुनाव गर्ने, संविधान जारी गर्ने भन्ने दुईवटा म्यान्डेट दिया हो, यो कि यो पनि आरोप लागेको हो मैले।
हो हो हो।
अनि के हो भन्नु छ भन्दा यो कुरो कहाँबाट चाहिँ नि राजेश्वर देवकोटाको कानमा पुगेछ है। बेलायती प्रतिनिधि मण्डल आयो नेपाल, आइसके पछाडि उनीहरूले चाहिँ किसुनजीलाई के गर्न खोजेका रहेछन् भन्दाखेरि नेपालको संविधानमा चाहिँ त्यति बेला के धर्मनिरपेक्षता चाहिँ घुसाइदिने, यो लेख्नुपर्छ भनेर चाहिँ प्रतिनिधि मण्डल आयो। आइसके पछाडि चाहिँ त्यो कुरो चाहिँ राजेश्वर देवकोटाले सूचना पाए, किसुनजीलाई चाहिँ भनिदिए है, देवकोटा बाबु म यो गु खाने काम चाहिँ गर्दिनँ भनेका छन् किसुनजीले। कृष्णप्रसाद भट्टराईको कुरो गरिरहेको छु मैले। अनि किसुनजीले चाहिँ तपाईँको चाहिँ त्यो गु खान्न भनिसके पछाडि के भयो थाहा छ? प्रतिनिधिमण्डल भोलिपल्ट आए बालुवाटारमा प्रधानमन्त्री निवास कार्यालय होइन, सिंहदरबारमा है भेट भयो बेलायती प्रतिनिधिमण्डलसँग। अनि किसुनजीको फेरि ठट्टा गर्ने बानी तपाईँलाई थाहा छ कि छैन?
हो हो हो।
एकपल्ट इन्डिया जाँदाखेरि तपाईँहरू चाहिँ नि मधेसी समुदायलाई सेनामा किन लिनुहुन्न भन्दाखेरि नि यसो हेर्दाखेरि तपाईँहरूको सेनामा पनि यो गोर्खा रेजिमेन्ट छ होइन, छ, अनि तपाईँहरू चाहिँ किन लिनुहुन्न भन्दाखेरि चुप्प लागेको थियो, याद छ? यो त यथार्थ हो नि। अनि त्यो सिंहदरबारको ग्यालरी बैठकमा सुन्नुहोस् अब किसुनजीलाई चाहिँ नि मुसुक्क हाँसेर चाहिँ नि बेलायतीहरूले के भन्यो भने किसुनजी धर्मनिरपेक्षता राखौँ है संविधानमा भने। किसुनजी पान यसो चबाउँदै मुसुक्क हाँसेर भइहाल्छ नि, किन नहुनु, तर मलाई एउटा सानो सहयोग चाहियो, भन्नुहोस् किसुनजी, जस्तो सुकै चाहिँ सहयोग गर्न हामी तयार छौँ भन्ने। अब प्रजातन्त्रको जननी त बेलायतलाई भनिन्छ, तपाईँहरूको संविधानमा के धर्मनिरपेक्षता लेख्नु भएको छ?
बेलायतको त संविधानै छैन नि।
यहाँ सुन्दै जानु न, छ भनेर सोधेछन् किसुनजीले, छैन हाम्रोमा भने। ओहो लु म त यो सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि जब तपाईँहरूले लेख्नुभयो, लिखित रूपमा लेखेर चाहिँ नि हामीलाई देखाउनु भयो भने अनि मैले पनि भन्न पाउँछु बेलायत प्रजातन्त्रको जननी हो। अनि त्यो प्रजातन्त्रको जननी भएको देशमा देशको संविधानमा धर्मनिरपेक्षता छ, त्यो भए हुनाले हामी पनि धर्मनिरपेक्ष हुनुपर्छ है भनेर मैले पनि पब्लिकलाई कन्भिन्स गर्न पाउँछु भनेर किसुनजीले जवाब दिए। भनेको गु खाइन भन्नुको कारण त्यो। र तपाईँको चाहिँ नि कथित चाहिँ नि 65 63को चाहिँ नि पछाडि यसोपाला गएर चाहिँ तपाईँको इरिक सोले यी दुईजनाले चाहिँ हगेको गु खाएका हुन् यिनीहरूले, अनि गु खानेको बुद्धि हुन्छ। अनि त्यही संविधानलाई चाहिँ नि हामी सदन चाहिँ विघटन अरे। अनि त्यही यही सब के अरे यो संविधान ठिक छ भन्ने नि नयाँ गुखानेहरूका पछाडि लाग्नु पर्यो नेपाली जनता।
दिल्लीजी सुन्नु न, अब
पुस्तक चाहियो तिमीलाई पढ्न,
सुन्नु न दिल्लीजी, चुनावको चटारो छ होइन, अब अलिकति चुनावी चर्चा पनि गरौँ। योगेश भट्टराई त तपाईँ निकट हो, योगेश भट्टराईलाई त, योगेश भट्टराईसित त तपाईँको चिन्जानै छ।
चिन्छु म छ
यसपालि योगेश भट्टराईले चाहिँ टिकट पाएनन् ताप्लेजुङमा होइन, दुई दुईचोटि चाहिँ चुनाव जितेर।
नपाउनु अहिले त किन पाउनु त? योगेश भट्टराईजीले नि मलाई भने त केपी ओलीले साइन गरेको भने त्यो टिकट लिएर मलाई जानु छैन।
त्यही त ताप्लेजुङमा चाहिँ अब योगेशको ठाउँमा त क्षितिज थेपे, उनी चाहिँ
ए ती हाम्रा ती युवा भाइ छन् एकजना, युवा सङ्घको अध्यक्ष अलिकति केही गरौँ भन्ने चाहिँ नि भएका भाइ छन्, तर ती भाइलाई दशा लाग्यो नि।
युवा सङ्घका अध्यक्ष, अब क्षितिज थेपेलाई दशा लाग्यो।
एमालेकै टोलीहरूले चाहिँ गाइगुई गरिरहेछन् है, त्यो नगर्दै बिचरा त्यो भाइलाई गरी खाना दियो भन्छु मैले। किनभने जो आए पनि आखिर गर्ने त सिनको भात केही होइन। यहाँ समस्या कहाँनिर पऱ्यो भन्नुहुन्छ भने के भन्दा छन् थाहा छ एमालेकैहरू? एक त योगेशले टिकट नपाएको अवस्था हेर्नुहोस् है, त्यो भित्रको अन्तर सङ्घर्ष यिनीहरूको। अनि क्षितिज चाहिँ त्यो भर्खरको चाहिँ केटो, ए
भर्खरको कहाँ युवा सङ्घको अध्यक्ष भइसकेको, पार्टीको केन्द्रीय सदस्य भइसकेको, ओलीको प्रिय पात्र
होइन यो होइन योगेश होइन, यो तपाईँले कुरै बुझ्नु भएन, योगेश भट्टराईको तुलनामा त उनी अलिक भर्खरकै हुन् नि त, मैले यसरी पो भनिरहेको छु त। अनि के भन्दा छन् भने एमाले जनको कुरा यो मेरो कुनै उयो होइन है, मलाई न क्षितिज थेपेसँग केही लिनु छ न चाहिँ गजेन्द्र चाहिँ नि के इङ्नाम हो कि के पो हुन् हौ, तुम्याङ काङ्ग्रेसका चाहिँ त्यहाँका सभापति ती होइन, एमालेकै टोलीहरू के भन्दा छन् भने यी है यहाँ यो के अरे यो भित्रपट्टि यो गल्ली त्यहाँ ताप्लेजुङ टोलीहरूको चाहिँ त्यहाँ खुब भेटघाट हुन्छ नि, यो हिलियाङ त ग्रिन टी होइन, यो ठाउँमा कस्तो बस युनियन हाउसमा पनि प्रसङ्ग चाहिँ चलिरहेको थियो।
गजेन्द्र तुम्याङ हो। हो।
भइदियो के भन्नुहुन्छ भन्दाखेरि ए हामी चाहिँ वर्षौँदेखि चप्पल फाड्ने, जुत्ता फाडी फाडी पार्टीको काममा चाहिँ नि गधा घोटे जस्तो घोटिने, एमालेको चाहिँ टोलीहरूको कुरो है, यो कुनै काल्पनिक कुरो होइन। अनि यो क्षितिजले फुत्त टिकट लिएर आउने, हामीसँग सरसल्लाह गर्नु पर्दैन। उहाँ यसको बाउ पनि चाहिँ के त भन्दाखेरि सांसद, आमा पनि टिके सांसद, अनि यो पनि क्षितिज पनि चाहिँ ए यसैलाई टिकट, ए राजतन्त्र हो यो मुलुकमा, मुलुकमा त गणतन्त्र पो छ त, यो त चाहिँ राजाको छोरो राजा हुन पाउने व्यवस्थाको चाहिँ झल्को चाहिँ केपी ओलीले दिए, ए क्षितिजलाई भोट भन्न थाले। अब मैले के भने हो भने हो त, अब किन बिगार्दैछन् त्यो मलाई थाहा छैन, तर मैले चाहिँ के भने अलिकति जोस होइन, अलिकति चाहिँ तपाईँको चाहिँ केही गरौँ भन्ने चाहिँ नि भावना भएका भाइ छन् ती क्षितिज पनि होइन, मैले सुने बुझे अनुसार।
होइन पक्का हो र ताप्लेजुङ त एमालेको गढ हो नि दिल्लीजी।
तर अब के गर्नु, आफ्नै चाहिँ तपाईँको बैरी भएपछि के केही लाग्छ?
भनेपछि
छोराछोरीलाई चाहिँ तपाईँको शिक्षा नदिने बाउ शत्रु हुन्छ भने आमा बैरी हुन्छ। अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाउ आमालाई देखाएर त्यो क्षितिजलाई चाहिँ जिउँदो सहित बनाउने भए ताप्लेजुङमा हेर्नुहोस् अब केही लाग्छ?
होइन ताप्लेजुङमा पनि एमाले हार्ला जस्तो भयो त भने।
होइन, एमाले हार्ने जित्ने सवाल रहेन भने कि जस्तो त्यो अघिल्लो भएर के गर्नुहुन्छ, गढ त चाहिँ तपाईँको एमालेको गढ होइन झापा हो कि होइन?
होइन गढ हो नि त ताप्लेजुङ त।
अनि 64मा त ओलीले हारे हुन् नि, 56मा पनि एमाले हारे हो, तपाईँलाई थाहा छ कि छैन हिस्ट्री झापाको?
हो भन्नुभयो, अब भोट नआएर हारेको नि।
कसरी भोट नआएर होइन, भोट त ओलीको भन्दा अलिकति बढी आएको थियो। ओलीले चाहिँ काइते गरेर 2 नम्बरबाट जिते, कुरो बुझ्नु भएन? अनि उपनिर्वाचन भयो के, अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ देवेन्द्र दाहाललाई दिएको थियो टिकट, तर ओलीको भन्दा अलिकति बढी चाहिँ भोट आयो एमालेको। तर त्यो गोपाल प्रसाद कोइरालाले चुनाव जित्नुभयो नेपाली काङ्ग्रेसका नेताले। भनिसके पछाडि जनताको चाहिँ नि तपाईँको यो कता के जान्छ कति बेला थाहा हुँदैन। गढ भनेर चाहिँ नि यो अहमता नदेखाउँ, झापामा 7मा 5 त माओवादीले ल्यायो नि होइन र 64मा। अनि खोइ त शिला खोज्नु परेन, दोस्रो संविधान कहाँबाट आयो अरे बिउ
होइन जस्तो क्षितिज थेपे चाहिँ एमालेबाट होइन, युवा पनि होइन, ओलीका प्रिय भनेर पनि चिनिन्छन्। अब काङ्ग्रेसबाट चाहिँ त्यहाँका जिल्ला सभापति गजेन्द्र तुम्याङ होइन।
त्यहाँ होइन? त्यहाँ त सुन्नु न, होइन गजेन्द्र तुम्याङको त यस्तो रहेछ नि त, त्यहाँ उनी अलिकति समाजसेवी पाराका मान्छेहरू छन्, जिल्लामै बसिरहने होइन, साह्रो गाह्रो आदि इत्यादि केही केही परो हुन्छ नि, बराबर मान्छेहरूलाई चाहिँ ए ल है फलाना साहब यस्तो है ल सर ल यस्तो भनेर चाहिँ त्यो उनी जनतामा पनि भिजे, जमिनमा पनि भिजे।
हो।
बिचरा यो क्षितिज भाइ कस्तो हो भन्दाखेरि सहर केन्द्रित राजनीति भयो कि भनेको चाहिँ तपाईँको केन्द्रीकृत राजनीति भयो अरे है उनको। अरे मेरो त सङ्गत छैन तर सूचना त मैले लिन्छु नि। अनि के पनि भएछ भन्दाखेरि मुकुलुङको पनि चाहिँ त्यहाँ प्रसङ्ग उठाइराखेका छन्। ए हाम्रो मुकुलुङ चाहिँ माथि केबल कार चाहिँ त्यो ढकालको कति खायो यसले भन्छन् है एमाले नि,
कसले? क्षितिजले?
बिना काममा होइन, म पनि हो त कहाँ भनेको छु त।
होइन होला भने।
तर अब त्यो भनिराखेका छन्। अब मुगलुङको त्यो जुन मन्दिर छ नि त्यहाँ माथिबाट चाहिँ तपाईँको केबल कार नागेर जाने भइयो के। अनि यो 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 किसिमको चाहिँ उसमा पनि यो क्षितिज चाहिँ संलग्न छ भन्छन् एमालेकै मान्छेहरू। मैले चाहिँ अब हो होइन त्यो म जान्दिनँ, गलत आरोप चाहिँ त्यो भाइलाई नलाइदिया हो। साँच्चै उनको चाहिँ गल्ती छ भने प्रमाणसहित चाहिँ मिडियामा ल्याए हुन्छ, तर मिथ्या आरोप चाहिँ कसैले कसैले नलाउ। स्वस्थ प्रतिस्पर्धा गर टोली हो है। किन भन्दाखेरि कसैको चाहिँ तपाईँको चाहिँ गलत चाहिँ तपाईँको सूचनाको भरमा राजनीतिक चरित्र पनि तपाईँको सिद्ध्याइदिनु हुँदैन त राजनीतिक भविष्य पनि। र मैले अबको विकल्प के भन्नेतिर हामी बहस गर्दै थियौँ। सुन्नुहोस्, कङ्ग्रेस एमाले म माओवादीमा पनि आउँछु है टोली हो, यहाँ सुन। हिजोका दिनमा तिमीहरूको कुकर्मले गर्दा तिमीहरू जुन मतियार भएर चाहिँ डुक्रेर हिँडेका थियौ नि, सधैँ चाहिँ यस्तै हुन्छ भनेर मैले बारम्बार भनिदिने गर्थेँ तिमीहरूलाई। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति हो। संसारलाई चाहिँ त्यत्रो ऊर्जा दिने सूर्य सन्ध्याकालमा ऊ त्यहाँ पर ढिलपिल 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 अस्ताउनु पर्छ। तिमीहरूले पनि यस्तै कुकर्म जारी राख्यौ भने अस्ताउने चाहिँ अवस्था आउँछ। त्यसो भए उनीहरूले अब तिमीहरूले के गर भन्दाखेरि जति बेला चाहिँ नि संविधान सभा संविधान सभा संविधान सभा भनेर डुक्रिए नि माओवादीहरू, संविधान सभाको कुरै हुँदैन। कङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ। नेपाल अधिराज्यको संविधान 2047 को ह्रस्व दीर्घ पनि हामी परिवर्तन गर्दैनौँ भने त हुन् नि, कि यो पनि मैले आरोप लगाएको होइन हो। त्यहाँनिर फर्क चाँडो र माओवादीले पनि कान खोलेर सुने हुन्छ। तिमीहरू पनि त्यो 8-9 सिट त ल्याएको थियौ नि 48 सालमा, 8-9 सिट हो के हो भने उनीहरूले पनि यो संविधान ठिक छ भनेर दस्तखत गरेका छन्।
9 सिट हो क्या दिल्लीजी?
भनेपछि त्यो अर्काले लेखेको संविधानमा चाहिँ लागेर यो देश यो अवस्थामा भयो। हिजो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो 2% मात्रै हो है, तिमीहरूले कतिको चाहिँ विचार गर्दैछौ टोली हो, मैले त प्रश्न भनिदिनुपर्छ। 98 यही कुकर्म चाहिँ तिमीहरूले जारी राख्यौ भने त्यो 2% मात्रै हो 23 र 24 को, 98% अरू क्षति मुलुकले चाहिँ बिहोर्न बाँकी छ। त्यसलाई चाहिँ तुरन्त चाहिँ निराकरणको निम्ति 2047 सालको संविधानमा फर्क भनाइ छ नि, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ मलम लगाऊ आर्तहरूको चढाइरहेको घाउ।
ल धन्यवाद दिल्लीजी। ल
देश चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको वैदेशिक चाहिँ शक्तिको आक्रमणबाट तपाईँको चाहिँ एकदम थिलो थिलो भएको छ र यसमा मलमपट्टि लगाउने काम भनेको राजनीतिक नेतृत्वको हो, भाग्न पाउँदैनौ।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
ल धन्यवाद यहाँलाई।